नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन छ सम्पूर्ण दर्शक महानुभावहरू। हामी फेरि एकजना नयाँ कलाकारसँगको कुराकानी लिएर यो च्यानल मार्फत प्रस्तुत भइरहेका छौँ। आज हामीले अत्यन्तै चर्चित कलाकारलाई ल्याएका छौँ। अत्यन्तै चर्चित निर्देशक हुनुहुन्छ, इतिहास रच्न सफल निर्देशक हुनुहुन्छ र लामो समयदेखि चलचित्र क्षेत्रमा काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ नेपालका चर्चित, म अभिनेता भन्न रुचाउँछु, नेपालका चर्चित निर्देशक भन्न रुचाउँछु। उहाँ हुनुहुन्छ चर्चित कलाकार तथा निर्देशक रमेश बुढाथोकी। रमेश बुढाथोकीले धेरैवटा नाटकमा काम गर्नुभयो। 2042 सालमा नेपाल टेलिभिजनको लागि र नेपालकै लागि पहिलो टेली सिरियल बनाउनुभयो। त्यसै गरी उहाँले 11वटा भन्दा बढी चलचित्रको निर्देशन गर्नुभएको छ। त्यसै गरी 1200 भन्दा बढी भाग टेली चलचित्रको निर्देशन गर्नुभएको, टेली सिरियलको निर्देशन गर्नुभएको छ र कलाकार सङ्घमा दुईटा कार्यकाल बसेर आफ्नो कार्यकाल सफलतापूर्वक पुरा गर्नुभएको छ र अहिले पनि चलचित्र निर्देशन र विशेष गरी अभिनयमा चाहिँ निकै सक्रिय हुनुहुन्छ। प्रस्तुत छ उही नेपालका चर्चित हस्ती अभिनेता रमेश बुढाथोकीसँगको कुराकानी। रमेश सर, यहाँलाई धेरै धेरै हार्दिक स्वागत तथा अभिवादन छ।
Thank you, thank you so much.
Sir, अहिले के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले तत्कालै त एउटा टिभी सिरियल आउँदैछ निकट भविष्यमा नेपाल टेलिभिजनमा, अधिकार नाम गरेको टिभी सिरियल, त्यसमै म काम गरिरहेको छु, त्यसैमा व्यस्त छु भन्नु पर्ला।
अनि चलचित्र निर्देशनबाट अलि छुट्टी लिनुभएको हो कि अहिले निर्देशन गर्ने खालका चलचित्र छैनन् कि निर्देशन नगरेको चाहिँ केही समय भयो नि होइन, 1-1.5 वर्ष भयो?
होइन, 3 वर्षै भयो। 3 वर्ष होइन, त्यो छुट्टी लिएको पनि होइन। अब यस्तो हो, म अभिनय, मैले आफ्नो करियरको सुरुवात अभिनयबाटै मैले गरेको हो र पछि गएर निर्देशन गर्न थालेँ। अब निर्देशनमा पनि म अलिकति, चाहे मेरो टिभी सिरियलमा होस्, चाहे नाटकमा होस्, चाहे फिल्ममा होस्, मैले आफूले गर्ने कामहरूमा चाहिँ म अलिक पहिलादेखि नै अलिक चुजी, अलिक चयन गरेर, विषयवस्तु अलिक राम्रै चयन गरेर चित्त नबुझुन्जेलसम्म विषयवस्तुमा चाहिँ नि खेलेर काम गर्न रुचाउने मान्छे हुँ। र लास्ट टाइम मैले आफूले निर्देशन गरेको चलचित्र पल, जुन चाहिँ जसले एक किसिमको एउटा अलग एउटा छाप छोड्न पनि सफल भयो, एउटा सामाजिक रूपान्तरणका लागि त्यसले अहम भूमिका खेलेको थियो। यता क्रिटिक्सहरूको माझमा अलिकति एकाडेमिक जमातमा निकै चर्चित पनि भयो। त त्यो अलिक बेग्लै पृथक धारकै थियो र बेग्लै विषयवस्तु थियो। त त्यस्तै म अलिकति अलिक हटेर अलिक आम देखिरहेको सिनेमा, रेगुलर सिनेमाभन्दा अलिक बेग्लै खालको विषयवस्तुमा चाहिँ काम गर्न रुचाउने मान्छे हुँ म। सो अहिले पनि त्यस्तै विषयवस्तुको एउटा खोजीमा छु, लगभग एउटा टुङ्गो लगाएर बसेको छु। अब अलिकति सायद अब 2-4 महिनापछि त्यसमा चाहिँ नि काम गर्छु होला। र यहाँले भनेको कुरो ठिकै हो। अहिले पछिल्लो समयमा मैले अभिनयमा बढी फोकस गरेँ, अभिनय गरेँ निकै चलचित्रहरूमा। त त्यसले गर्दाखेरि निर्देशनमा चाहिँ कम आयो। त छुट्टी नै लिएर बसेको पनि होइन, अब त्यही हो, विषयवस्तु मैले पाइरहेको थिइनँ। अनि त्यसले गर्दा खालि अब सङ्ख्या मात्रै बढाउनको लागि चलचित्रको निर्देशन के गराइ भयो र विषयवस्तु चित्तबुझ्दो भेटिएको छ। अब निकट भविष्यमा निर्देशन गरेको चलचित्र पनि आउँछ मेरो।
सर, अनि मैले जानकारी पाएअनुसार 2042 सालमा तपाईँले नेपाल टेलिभिजनबाट टेली सिरियल सुरु गर्नुभएको थियो।
हजुर
यो सुरुको कति भागको थियो?
बाचा बिर्सेको छैन भन्ने नाम गरेको टेली चलचित्र हो, 3 भागको थियो, तर त्यो लामो खालको। अब अहिले 18-20 मिनटका टिभी सिरियल हुन्छन्, त्यो चाहिँ पहिलो भाग झन्डै 1 घन्टाको थियो, दोस्रो भाग 1 घन्टा 5-7 मिनटको थियो, तेस्रो भाग 1.5 घन्टाको थियो, त्यस्तो खालको थियो, 3 भागको थियो।
ए, अहिले भयो त्यो 12 भाग हुँदैछ होइन?
हुन्थ्यो।
अनि त्यो 42 सालमा पहिलो टेली चलचित्र, टेली सिरियल निर्देशन गर्नुभन्दा अगाडिको यात्रा कस्तो थियो होला?
अगाडि त म थिएटर गर्थेँ, नाटकहरू गर्थेँ। त्यही नाटक गर्ने क्रममै मैले टेलिभिजनमा सिरियल बनाउने मौका पाएको हुँ। नाटक गर्ने क्रममा भन्नाले एउटा नाटक महोत्सव गर्थ्यो पहिला, जिए भन्ने एउटा संस्था थियो, त्यो संस्थाबाट नाटक प्रतियोगिता, एकाङ्की प्रतियोगिता हुन्थ्यो। त्यो एकाङ्की प्रतियोगिता 42 सालमा भएको थियो र त्यसमा मैले भाग लिएको थिएँ। त्यसमा चाहिँ नि निर्णायकको रूपमा चाहिँ नि निर शाहजी र चेतन कार्कीजी, अर्को एकजना को हुनुहुन्थ्यो मैले नाम मलाई अहिले याद आएन, त त्यति बेला निरसाजी चाहिँ टेलिभिजन भर्खर खुलेको थियो नेपालमा र त्यसको अध्यक्ष तथा महाप्रबन्धक हुनुहुन्थ्यो। उहाँ त्यो निर्णायक समूहमा उहाँ हुँदाखेरि उहाँले त्यो मेरो नाटकमा त्यसबाट चाहिँ बेस्ट डाइरेक्टर पनि अवार्ड मैले पाएको थिएँ। त त्यही क्रममा उहाँले भन्नुभएको थियो कि टेलिश्रृङ्खला बनाउन सक्नुहुन्छ, बनाउनुहुन्छ भनेर मलाई चाहिँ नि उहाँले चाहिँ नि एउटा त्यो अवसर दिने कुरा गर्नुभयो। मैले पनि तत्कालै म सक्छु भनिदिएँ। अनि त्यसपछि लगभग एक महिना जति अब त्यो सिरियल बनाउने सन्दर्भमा चाहिँ नि त्यसका लागि अलिकति सामान्यतया अध्ययनहरू गर्न थालेँ अरे र एउटा कथा चाहिँ पनि चयन गरेँ अनि त्यसपछि बनाएको।
त्यहाँभन्दा अगाडि नाटकमा अभिनय गर्नुभएको थियो?
नाटकमा अभिनय गरेको थिएँ, त्यही हो।
चलचित्रमा थिएन?
थिएन।
अनि पहिलो बनाउने आइडिया चाहिँ कसरी क्रिएट गर्नुभयो त? कि चलचित्र हेरेर गर्नुभयो कि अब 3 भाग भनेपछि कसरी नाटक चाहिँ भाग सम्झिनु भयो कि सुरुको आइडिया कसरी आयो?
होइन, यस्तो त्यसको पनि त्यो पनि के भने अब म केटाकेटीदेखि नै सिनेमा चाहिँ अत्यधिक हेर्थेँ र एउटा रङ्गकर्मीको अब चाहना के हुन्छ भने बढीभन्दा बढी आफ्नो कला, आफ्नो प्रतिभा दर्शक सामु पुर्याउँ भन्ने एउटा चाहना जसको पनि हुन्छ।
ऐतिहासिक काम भयो।
त त्यो चाहना ममा पनि थियो र त्यो टेलिभिजन चाहिँ एउटा अत्यन्तै प्रभावकारी एउटा क्षेत्र हुनसक्छ भन्ने पनि मलाई लागिरहेको थियो। र अब आइडिया त मलाई त्यो टेलिफिल्म बनाउने आइडिया त त्यति बेलासम्म खास केही थिएन। अनि मैले अब मौका त पाइ त हालेँ, अब यो त जसरी पनि मैले बनाउनुपर्छ भनेपछि अनि फिल्मसँग सम्बन्धित केही किताबहरू मैले त्यो भारतीय पुस्तकालय यहाँ पहिला तत्कालीन आरएनएसी बिल्डिङ भनिन्थ्यो, त्यहाँ अहिले पनि छ क्यारे त्यो पुस्तकालय, त्यहाँ गएर फिल्म सम्बन्धी अलिअलि किताबहरू पढेँ र भर्खर एउटा भिडियो फिल्म बनेको थियो त्यो बेलामा, त्यसको क्यामराम्यान हुनुहुन्थ्यो गौरीशङ्कर धुजु, उहाँसँग पनि मैले सम्पर्क गरेँ ओरेँ र चाहिँ नि त्यही हो, अब प्रयत्न गरेँ मैले र केही त्यो किताब केही पढेर चाहिँ पनि आइडिया भयो र कथाहरूको र नाटकहरूको दृश्यमा विभक्त अब त्यो नाटक साटक पनि अब म लेख्थेँ पहिला अलिअलि, अनि त्यसको पनि अब दृश्य संयोजनहरू गर्ने ओर्ने त्यो चाहिँ अलिअलि छँदै पनि थियो। अनि फिल्मसँग रिलेटेड अलिक केही किताबहरू पनि पढेँ। अनि क्यामराम्यान चाहिँ अलिकति अनुभवी हुनुहुन्थ्यो, पहिला एउटा भिडियो फिल्म बनाइसक्नु भएको, उहाँको पनि सुझावहरू लिएँ, उहाँलाई नै क्यामराम्यानमा चाहिँ अनुबन्ध गरेँ र त्यसपछि चाहिँ नि बनाइयो। बनाउनलाई लगभग एक भाग बनाउनलाई मलाई लगभग 16 दिन लागेको थियो, सुटिङ मात्रै 16 दिन लागेको थियो। एडिटिङलाई पनि 14-15 दिन लागेको थियो, किनभने हामी सबैजना नयाँ थियौँ, हामीलाई केही पनि थाहा थिएन, एकदम जिरोबाट हामीले सुरु गरेको त्यो हो। अनि एडिटिङ पनि त्यो बेलामा कुनै प्रोफेसनल एडिटिङ सेट पनि थिएन। त्यो बिहा जसरी भिएचएस क्यामेरा, एउटा नेसनल क्यामेरा, नेसनल प्यानासोनिकको क्यारा होइन, त्यो क्यामेरा भिएचएस क्यामेराबाट सुट गर्थ्यौँ र चाहिँ नि एउटा डेकबाट प्ले गर्ने एउटा डेक हुन्छ, त्यो डेकबाट चाहिँ नि एउटा डेकबाट प्ले गर्ने र अर्को डेकमा चाहिँ अर्को खाली क्यासेट हालेर त्यसलाई रेकर्डर बनाउने र त्यसरी प्ले गऱ्यो, रेकर्ड गऱ्यो। कहिले चाहिँ नि 2-4 फ्रेम माथि गएर रेकर्ड हुन्थ्यो, कहिले 2-4 फ्रेम तल आएर रेकर्ड हुन्थ्यो। त्यसरी बडा मुस्किलले लगभग 15 दिनै लाग्यो होला एडिटिङ गर्न पनि, एक भागको एडिटिङ गर्न। अनि सेकेन्ड भाग बनाउने क्रममा चाहिँ नि टेलिभिजनमा प्रोफेसनल एडिटिङ सेटहरू पनि आयो। सेकेन्ड भागदेखि अब हामीलाई पनि अनुभवहरू अलिकति बटुल्दै आयौँ र सेकेन्ड भाग अलिक सजिलो भयो। त्यसै गरी थर्ड भाग त्यो पहिलाको पहिलो र दोस्रोभन्दा अलिकति सजिलो भयो। त्यसरी चाहिँ हामीले बनाएको, सिकेर उही ट्रायल एन्ड एररको मेथडै भन्नुपर्छ, प्रयत्न गर्दै भुल गर्दै गरियो।
त्यसले इतिहास पनि कायम गर्यो नि होइन?
नेपालको पहिलो टेलिश्रृङ्खला बन्नमा सफल भयो भनौँ न त्यो।
त्यसपछि टेली चलचित्र टेली श्रृङ्खलाको यात्रा अलिकति बताइदिनुहोस्। पछिल्लो दिनसम्म पनि धेरैवटा टेली चलचित्र बनाउनु, 1200वटा भने धेरै वर्ष चल्यो होइन, अलिकति जानकारी गराइदिनुहोस्।
त्यसपछि मैले अब त्यो बाचा बिर्सेको छैन चाहिँ त्यो बेलामा अब लोकप्रिय भयो। टेलिभिजनका भनौँ न त्यो टेलिभिजनले पनि धेरै मन परायो, दर्शकहरूले पनि धेरै मन पराउनु भयो। अनि त्यसपछि चाहिँ मलाई एकपछि अर्को टेली श्रृङ्खलाहरू बनाउने मलाई चाहिँ मौका मिल्यो टेलिभिजनबाटै। लगभग मैले 25 वर्ष, मलाई याद छैन म कुनै दिन बिरामी भएर म फ्री बसेँ होला, रेस्टमा बसेँ होला, त्यो बाहेक मैले छुट्टी मनाएको अथवा भनौँ कहिलेकाहीँ चाहिँ नि ल आज आराम गरौँ भन्ने त्यस्तो क्षण मलाई कहिले पनि आएन। लगभग 25 वर्षसम्म मैले निरन्तर कामहरू गरेँ। त्यसपछि अब त्यो बेलाको तत्कालीन धेरै प्रसिद्ध टेलिश्रृङ्खलाहरूमा मैले निर्देशन गरेँ, अभिनय गर्ने मौका पाएँ। निमित्त नायक, राप, अलिखित, मन, भावना अनि मिस्टर फत्ते भन्ने, त्यसपछि दुई दिनको जिन्दगानी, पुष्पाञ्जली, प्रतिद्वन्द्वी, 980 भाग थियो एउटै, कसलाई आफ्नो भनौँ भन्ने, यी सिरियलहरू चाहिँ नि मैले बनाएँ। निरन्तर निरन्तर एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को प्रोजेक्टहरू मैले गरेँ।
अनि अभिनयलाई पनि सँगै लान सक्नुभयो? आफूले अभिनय निर्देशन गरेमा आफूले अभिनय गर्न कतिको सजिलो गाह्रो कस्तो हुन्थ्यो?
उस्तै छ, मलाई आफूलाई सुट हुने खालको क्यारेक्टर भयो भने मैले गरेको पनि छु, होइन भने मैले गरेको छुइनँ। चाहे फिल्म होस्, मैले फिल्म 11वटा फिल्मको निर्देशन गरेँ। निर्देशन गर्दाखेरि त्यसमा 4-5वटामा मैले अभिनय गरेँ, अरू 5वटामा मैले गरिनँ, किनभने मलाई सुट हुने खालको क्यारेक्टरहरू पनि थिएन। सिरियलमा पनि त्यस्तै, सबै सिरियलमा मैले गरेको छुइनँ। कति सिरियलमा मलाई त्यति सुहाउँदो खालको भूमिका पनि थिएन। त आफूले निर्देशन गरेकोमा, अरूले निर्देशन गरेको सिरियलहरूमा त मलाई अफर आएको खण्डमा मैले गरेँ। र अब आफैले निर्देशन र अभिनय गर्दाखेरि जिम्मेवारी अलिकति बढी हुन्छ। अब त्यस्तो खासै अप्ठ्यारो त भएन, कुनै कुनै बेला यसो असहज जस्तो त हुन्थ्यो, तर मैले जहिले पनि मसित काम गर्ने, मसित चाहिँ नि अब एडीहरू, चिफ एडीहरू अलिक राम्रा प्रतिभाशाली चाहिँ नि मुख्य सहायक निर्देशकहरू हुन्थे ओर्थे, उनीहरूको उपस्थितिमा उनीहरूले पनि ह्यान्डल गरिहाल्थे। अनि त्यसले गर्दाखेरि मलाई खासै अप्ठ्यारो चाहिँ परेन।
अनि टेली चलचित्रलाई छोडेर दाइले चलचित्रमा चाहिँ अभिनय र निर्देशन चाहिँ कहिले कसरी सुरु भएको थियो?
अब यो छोडेर त म भन्न रुचाउँदिनँ, किनभने सँगसँगै हजुर, त्यो चाहिँ भयो।
सँगसँगै
मैले नाटकबाट आफ्नो करियरको सुरुवात गरेको हुँ। टेलिश्रृङ्खलामा म इन्भल्भ निर्माणतिर लागिसकेपछि बिचमा चाहिँ नि 10, 12, 12, 15 वर्ष मैले नाटक गरिनँ, जबकि म रेगुलर नाटक गर्ने मान्छे थिएँ। पहिला वर्षमा 3टा 4टासम्म नाटक गर्थेँ म। सिरियलमा लागिसकेपछि टाइम पनि भएन। अनि त्यसपछि चाहिँ अब एक किसिमको सिरियलको एउटा उसले चाहिँ तानो नै भन्नुपर्छ। अनि इच्छा त हुँदाहुँदै पनि नाटकहरू मैले बिचमा लामो समयसम्म ग्याप रह्यो। अनि अब फिल्म चाहिँ अब त्यही अघि नै पनि मैले भने, नाटक गर्ने मान्छेलाई टिभी सिरियल गरौँ ओरौँ भन्ने चाहना त पक्कै पनि हुन्छ। त्यसै गरी टिभी सिरियल गरिसकेपछि अझ बढी आफ्नो प्रतिभा फैलियोस् भन्नको लागि फिल्ममा जाने चाहना हुन्छ। त्यसै गरी चाहिँ नि मैले पनि अब फिल्ममा चाहिँ नि सिरियल गरेरै बसिरहेको थिएँ। अनि एउटा फिल्ममा चाहिँ नि असिस्टेन्ट गर्ने मौका मैले पाएँ निर शाहजीको 25 वसन्त भन्ने फिल्ममा। त्यसपछि त्यहाँ उहाँसँग चाहिँ नि असिस्टेन्ट गरेँ। अनि पछि गएर अरू दुईवटा फिल्ममा पनि मैले असिस्टेन्ट गरेँ। अनि 3टा फिल्म जतिमा मैले असिस्टेन्ट गरेर अनि त्यस चौथो फिल्म चाहिँ मेरो मोहनी भन्ने फिल्ममा मैले मेरो डेब्यू निर्देशनको सिनेमा मोहनी, अनि त्यसपछि मैले मोहनी गरेको हुँ। र फिल्मलाई र टेलिश्रृङ्खलालाई मैले लगभग सँगसँगै जस्तो लगेँ। फिल्म गर्दाखेरि 5-6 महिना लाग्थ्यो, त्यो 5-6 महिना टिभी सिरियल गर्दिनँ थिएँ। त्यसपछि त्यो फिल्मको टोटल प्रोजेक्ट सकिसक्यो, रिलिजसम्म डाइरेक्टरको एउटा अभिभारा हुन्छ, जिम्मेवारी, त्यो सकिसकेपछि अनि फेरि सिरियलहरूको कामहरू गर्थेँ। अनि सिरियलहरूको काम सकिसकेपछि अनि फेरि फिल्म। त्यसपछि म अत्यन्तै अब मलाई एक किसिमले अब मेरो कामले प्रभाव परेर होस् अथवा चाहिँ नि जे भए पनि म फिल्म, मैले भनिहालेँ, लगभग 25 वर्ष मैले कहिले पनि फर्केर पछाडि हेरिनँ। म फिल्म सिरियलमा म अत्यन्तै व्यस्त हुन्थेँ, तर मैले टाइम म्यानेज म गर्थेँ, मिलाएर गरेको थिएँ।
अनि यो भुइँ मान्छे भन्ने चलचित्रमा तपाईँ नायक हुनुहुन्थ्यो नि, हामीले हेरेको थियौँ।
हजुर।
त्यसमा चाहिँ गीतमा पनि अभिनय गर्नुभयो होइन? फेरि पछिल्लो दिन अब चलचित्र चाहिँ गर्न अलिक कम कम लागेर होइन, भनौँ न अर्को पुस्तामा चाहिँ हस्तान्तरण भइसकेपछि तपाईँ नायक भएर काम गर्नुभयो नि, कसरी यो अवसर छुट्यो?
नायकभन्दा पनि त्यो चलचित्रको प्रमुख पात्र थियो त्यो है। अब मैले अब कथामा आउने अब मुख्य चरित्रहरूमध्ये एउटा मुख्य चरित्र नै भित्र पर्ने खालका भूमिका त मैले अगाडि पनि गरेको हुँ, तर त्यो फिल्म भुइँ मान्छे चाहिँ अब टोटल त्यही पात्रकै सेरोफेरोमा घुम्ने खालको पात्र थियो। त्यो एउटा कलाकारको लागि त्यस्तो खालको क्यारेक्टर बिरलै गर्न पाइन्छ, त्यो अवसर मैले पाएँ र मैले त्यसमा अलिकति विशेष किसिमको मेहनत, विशेष किसिमको अध्ययन अनुसन्धान पनि गर्नुपर्यो र जसले गर्दाखेरि मेरो अलिकति विगतका चलचित्रभन्दा बढी त्यसमा मैले टाइम पनि बिताउनु पर्यो, मेहनत पनि गर्नुपर्यो। परिणामस्वरूप अब मेरो कामको एप्रिसिएट नै भयो, यहाँले पनि हेर्नुभयो होला। र त्यो एउटा कलाकारको लागि बडा खुसीको कुरो हुन्छ त्यस्तो खालको एउटा चुनौतीपूर्ण भूमिका निर्वाह गर्न पाउनु। त्यो खुसी मलाई पनि मिल्यो भुइँ मान्छे भन्ने चलचित्र गरेर।
सर, त्यसमा चाहिँ तपाईँले गरेको अभिनय देख्दा डाक्टर नपढेको मान्छेले बिरामी चिरिरहेको थियो होइन, कोही चाहिँ एक्सिडेन्ट भएको त्यस्तो त्यस्तो मान्छे, अनि प्र्याक्टिकलमा नि त्यस्तै हुन्छ कि के छ, डाक्टर नचिरेको नपढेकैले चिर्छ कि कसले चिर्छ?
त्यसमा हामीले लामै अध्ययन गरेर नै त्यो चलचित्र निर्माण गरेको हो। त्यो डक्टरले चिर्दैन, त्यो चाहिँ चिर्ने त्यही काम गरेको लामो समयदेखि काम गरिरहेका मान्छेहरूसँग मैले सङ्गत पनि गरेँ, सम्पर्क पनि गरेँ। उसित चाहिँ को उठबस, उसित चाहिँ अलिकति सङ्गत गरेर उसको चाहिँ नि मनोविज्ञान, उसको व्यवहारहरू, उसले चिर्ने क्रममा प्रयोग गर्ने उपकरणहरू अनि ती सब कुराहरू अध्ययन गरिसकेपछि मात्रै मैले त्यो गरेको हुँ। र त्यही क्रममा हामीले थाहा पायौँ कि त्यो चाहिँ एउटा त्यसको एउटा पोस्ट चाहिँ नेपालमा चाहिँ के हुँदो रहेछ भने फोरेन्सिक डिपार्टमेन्ट भन्दो रहेछ। अनि त्यसमा चाहिँ नि त्यो डक्टरहरूले चाहिँ चिर्ने मान्छेले चिरिसकेपछि त्यसपछि डक्टरहरूले चाहिँ नि त्यसको चाहिँ नि रिपोर्ट लेख्ने अनि अध्ययन हेर्ने हन्ने गर्दा रहेछन्।
ए हेर्ने, रिपोर्ट बनाउने।
त्यो चाहिँ खासमा स्विपर हुँदो रहेछ, त्यो चिर्ने मान्छेको पोस्ट चाहिँ स्विपर हुँदो रहेछ।
ए सर, अनि लामो समय चलचित्रमा निर्देशन अभिनयपछि अहिले चाहिँ विशेष गरी निर्देशनभन्दा अभिनय बढी गर्नुभएको छ, चाँडै चलचित्र निर्देशन गर्दै हुनुहुन्छ फेरि। के छ यो अभिनय गर्दाको अहिलेको अनुभव र अनि पर्सनल लाइफ चाहिँ कसरी चलिरहेछ, कस्तो चाहिँ जिन्दगी एउटा कलाकारको यो भनौँ न कलाकारिताको चाहिँ अलि पछिल्लो दिनको जिन्दगी कस्तो फिल भइरहेछ, कस्तो कस्तो अनुभव भइरहेछ हजुरलाई?
35 वर्षभन्दा बढी नै हुन आँट्यो होला यो मेरो नाटक सुरुवात गरेदेखि अहिलेसम्म यही क्षेत्रमा लागियो होइन। जीवनमा आफूले गरेका कामहरू कति राम्रा पनि भए, केही नराम्रा पनि भए होला। अन्त दर्शकहरूको माया मैले चाहे नाटक गर्दा हो, चाहे सिरियल गर्दा हो, चाहे फिल्म गर्दा होस्, म एक किसिमले भाग्यमानी नै ठान्छु आफूलाई कि दर्शकहरूले मेरो कामहरूलाई अलवेज जहिले पनि मलाई स्वीकार दिनुभयो, मेरो कामहरू हेरिदिनु भयो। त्यसकारण त पहिलो सुरु त म मेरो दर्शकहरूपट्टि म ज्यादै नै आभारी छु। आज मेरो पहिचान सबै दर्शकहरूको कारणले गर्दाखेरि बनेको छ। मलाई मेरो क्षेत्रले गर्दाखेरि मेरो पहिचान किसिमको पहिचान बनेको छ। त्यसकारण म मेरो क्षेत्रलाई ज्यादै सम्मान गर्छु। मैले जे पाएँ यही क्षेत्रबाट पाएँ। मैले खासै गुमाएको त त्यस्तो केही छैन, तर मैले आज जे मेरो पोजिसन छ त्यो सबै मलाई मेरै क्षेत्रले दिएको, मेरै कामले दिएको, मेरै दिएको। त्यस कारणले म आफूलाई एक किसिमले भाग्यमानी पनि ठान्छु। र बाँकी जीवन अब कति जहिलेसम्म गरिन्छ यही क्षेत्रमा चाहिँ नि सकेसम्म एउटा सक्रिय भएर चाहिँ नि यो क्षेत्रमा चाहिँ अझ बढी र अझ बढी प्रभावकारी राम्रो खालका कामहरू चाहिँ दर्शकहरूलाई दिन सकौँ, यही एउटा चाहना छ। मैले यो क्षेत्रको कहिले विकल्प सोचिनँ पनि, खोजिनँ पनि। मैले जे जाने यही क्षेत्रबाट जाने र जे बनाएँ मैले एउटा अनुभव बटुल्दै, अघि पनि भने मैले त्यो एउटा प्रयत्न गर्दै, भुल गर्दै, सिक्दै अहिले पनि म सिक्ने क्रममा छु। मान्छे निपुण त कहिले पनि आफ्नो काममा हुँदै हुँदैन। म पनि एउटा लर्निङ फेजमै छु अहिले पनि। त जहिले पनि मलाई कुनै कामको सुरुवात गर्दाखेरि मलाई वास्तवमा धेरै डर लाग्छ। मलाई क्यामेरादेखि डर लाग्छ, मलाई स्टेजदेखि डर लाग्छ, नयाँ मान्छे हुँ जस्तो मलाई फिल हुन्छ। त्यस कारणले यो क्षेत्र नै यति व्यापक छ, यति भवसागर छ कि मान्छे कहिले पनि निपुण हुँदैन। त म पनि अब अझै पनि सिक्दैछु र यही सिक्ने क्रममा अझ राम्रा कामहरू गरौँ भन्ने चाहना छ। हेरौँ अब समयले कहिलेसम्म साथ दिन्छ। समयले साथ दिउन्जेल मलाई फेरि यही क्षेत्रमै देखिरहनु हुनेछ यहाँहरूले। सकेसम्म अझै राम्रा कामहरू दिन सकौँ भन्ने चाहना छ। त्यही हो।
सर, यहाँसँग कुराकानी निकै रमाइलो लाग्यो र म अन्त्यमा केही छोटा प्रश्नहरू राख्छु, त्यसको एउटा मात्र एन्सर दिनुहोला। चलचित्र निर्देशन भनेको के हो?
निर्देशन भनेको अब त्यो कुनै पनि एउटा विषयलाई जिरो एउटा निराकार आकार नभएको चिजलाई चाहिँ नि एउटा आकार बनाएर प्रस्तुत गर्ने जिम्मेवारी, प्रस्तुत गर्ने अभिभारा निर्देशक हुन्छ। त्यही नै हो निर्देशन भनेको।
जिन्दगी के हो?
जिन्दगी यो फरक फरक अवस्थामा फरक फरक परिभाषा गरे हुन्छ जस्तो लाग्छ मलाई।
एउटा मात्र दिनु।
त्यसकारणले जिन्दगी यही हो भन्ने पर्टिकुलर मलाई आजकल म बडा कन्फ्युज हुन्छु, के हो के हो जिन्दगी। अब अनुभवै हो जस्तो लाग्छ मलाई।
खुसी के हो, दुःख के हो? खुसी र दुःख कसरी आउँदो रहेछ, के लाग्छ हजुरलाई?
खुसी त्यो हो जसले चाहिँ नि त्यो एक किसिमको मान्छेलाई चाहिँ अझ बढी उत्साही बनाउने र रहरहरू पलाउने कुरालाई त्यसले सिर्जना गर्छ खुसीले। दुःख भनेको चाहिँ नि एकछिन एउटा खुसीले चाहिँ मान्छेलाई बग्न सिकाउँछ भने दुःखले चाहिँ अब जमेको छ त्यो त्यसमा चाहिँ एक किसिमको भनौँ न मान्छेलाई अलिक नैराश्यता अथवा शिथिलता जन्माउने सम्भावना हुन्छ, तर त्यस्तो हुनु हुँदैन।
व्यावहारिक। सर, जिन्दगीमा जिउने आधार के हो?
जिउने आधार त सपना हो। सपना देख्नुपर्छ र त्यो सपनालाई फुलफिल गर्नको लागि, साकार बनाउनको लागि आफू गतिशील हुनुपर्छ, क्रियाशील हुनुपर्छ। त्यही हो जिउने आधारै, त्यही हो। मान्छेसँग सपना भएन भने जिउनुको कुनै तुक हुँदैन।
सुन्दरता के हो? के चिजले आकर्षण गर्छ मान्छेलाई?
सुन्दरता जसले मनलाई छुन्छ त्यही हो सुन्दरता। कुनै पनि कुरोले, फुलले पनि आकर्षण गर्न सक्छ, राम्रो मान्छेले आकर्षण गर्न सक्छ, राम्रो बादलले आकर्षण गर्न सक्छ, राम्रो दृश्यले आकर्षण गर्न सक्छ। त्यस कारणले चाहिँ सुन्दरता जसले चाहिँ त्यो हो जसले मान्छेको मनलाई छुन्छ।
सर, यो देशको विकास कसरी सम्भव छ? तपाईँले एक लाइनमा भन्नुपर्दा।
देशको विकास, देश निर्माण गर्ने बाचा गरेर, जनतासँग बाचा गरेर आएका मानिसहरूमा एउटा इमान्दारिता हुनु पर्यो र म गर्छु, जनतासँग गरेको बाचालाई म पुरा गर्छु भन्ने सन्दर्भमा चाहिँ उसमा इमान्दारिता भएर हुनुपर्छ।
संसारमा के देखेर रुन मन लाग्छ? एक्लै के देखेर रुनुहुन्छ?
रुनुको पनि कहिलेकाहीँ अब संसार धेरै कुराहरूले रुवाउँछ। मान्छेले मान्छेलाई हेपेको दृश्य देख्दाखेरि चाहिँ रुन मन लाग्छ। कहिलेकाहीँ चाहिँ नि एउटा प्रतिभाशाली मानिस जसको प्रतिभाको कदर नभएको देख्दाखेरि चाहिँ नि रुन मन लाग्छ। कहिलेकाहीँ चाहिँ एउटा सही मान्छेले कुनै सम्मान नपाएर गलत मान्छेलाई चाहिँ सम्मानित भइरहेको हुन्छ, त्यो कुरोले देख्दाखेरि रुन मन लाग्छ। धेरै कुराहरू छ समाजमा बाँच्ने क्रममा हाँस्ने भन्दा रुने क्षणहरू मान्छेको जीवनमा आइरहन्छन्। त्यस कारण यही भन्ने छैन, यस्ता अलिक व्यथितिका कुराहरू देखेपछि रुन मन लाग्छ।
नमस्कार आदरणीय दर्शक वृन्दहरू, पुनः एकपटक आज हामीले रमेश बुढाथोकी जस्तो हस्तीसँगको कुराकानी राख्यौँ। उहाँ चाहिँ नेपालको ऐतिहासिक हस्ती हुनुहुन्छ र उहाँसँगको कुराकानी कस्तो लाग्यो, यहाँहरूको प्रतिक्रियाको अपेक्षामा छौँ हामी। रमेश सर, यहाँलाई धेरै धेरै धन्यवाद र दर्शकलाई हाम्रा तपाईँका कुरा सुनाइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा श्रोता, मेरा दर्शकहरू समक्ष मेरा आफ्ना भावनाहरू, आफ्ना विचारहरू यसरी राख्ने सुअवसर दिनुभयो, त्यसका लागि thank you so much.
धन्यवाद।
हस्, thank you.